चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ।
दोस्रो विश्वयुद्धपछि राम्रो सम्बन्ध रहेकोमा सन् 1962मा भारत र चीनबीच युद्ध भयो। त्यसपछि सम्बन्ध चिसिन थाल्यो। कारण थियो सीमा विवाद। सन् 2017मा भुटान र चीनबीच सीमा विवाद रहेको क्षेत्र डोकलाम र 2020मा भारत प्रशासित पूर्वी लद्दाखको गलवानमा भारतीय र चिनिया सेनाबीच भएको भिडन्तमा दुवै देशका सैनिक मारिएपछि दुवै देशबीचको तनाव उत्कर्षमा पुग्यो। 2 महिना अघिको वार्तामा लद्दाखको विवाद सुल्झिएको यी दुवै देशको दाबी छ। यी दुई देशबीच व्यापारमा मित्रता र व्यवहारमा भने शत्रुता छ। दुवै मुलुक दक्षिण एसियामा आफ्नो प्रभाव जमाउन चाहन्छन्। नेपालमा दुवै देशले देखाउने चासोको कारण यही हो, किनभने नेपाल यी दुवैको बीचमा छ। चीन अहिले विश्वको दोस्रो ठुलो अर्थतन्त्र, भारतले पनि अर्थतन्त्रमा तीव्र विकास गरिरहेको छ। यी दुई बीच अर्थतन्त्रमा पनि प्रतिस्पर्धा हुन थालिसकेको छ। अर्कोतर्फ अमेरिकाले चीनलाई आर्थिक तथा भू राजनीतिक रूपमा प्रतिद्वन्द्वी ठान्छ। चीनले आर्थिक तथा रणनीतिक प्रभाव विस्तार गरिरहँदा अमेरिका त्यसलाई रोक्न चाहन्छ। समग्रमा भन्दा अमेरिका, चीन र भारत आ आफ्नो सामरिक स्वार्थमा आधारित छन्। अमेरिका एक ध्रुवीय विश्व, चीन बहुध्रुवीय विश्व र एक ध्रुवीय एसिया तथा भारत बहुध्रुवीय विश्व र एसियाको पक्षमा देखिन्छन्। जताजता चीनको प्रभाव फैलिन थाल्छ, अमेरिकाले चासो बढाउँछ। अहिले नेपालले बीआरआई कार्यान्वयनमा लैजाँदा चीनको प्रभाव बढ्न सक्ने भन्दै अमेरिकाले विशेष चासो राखिरहेको छ। पहिले पहिले अमेरिकाले भारतीय आँखाबाट नेपाल र एसिया हेर्थ्यो भनिन्थ्यो, तर अहिले अवस्था त्यस्तो छैन। अमेरिकाले आफ्नै हिसाबले नियालिरहेको कूटनीतिक क्षेत्रका जानकारहरू बताउँछन्।